अहिलेको समयमा मोबाइल कोसँग हुँदैन हैन, मोबाइल चाहिँ जोसँग पनि हुन्छ। सो तपाईहरुले पनि अब खोजिराख्नुहुन्छ कि अनलाइन अर्निङ गेमहरू चाहिँ नेपालमा छ कि छैन, अनि तपाईहरु युट्युबतिर पनि अरू युट्युबरहरूको भिडियो हेरिराख्नुहुन्छ। सो यस्तो अवस्थामा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ जस्तो पाए त्यस्तै हैन, जसले जस्तो अपडेट गरिदिएको छ त्यस्तै किसिमको एप्लिकेसनहरू डाउनलोड गर्ने, त्यहाँ चाहिँ अनि अनलाइन अर्निङ गर्दैछु भनेर चाहिँ गेमहरू खेल्ने, त्यसमा चाहिँ आफ्नो डाटाहरू सेयर गरिराखेका हुन्छन्। यस्तो किसिमको तपाईहरुले गर्नुभएको छ भने चाहिँ तपाईहरुले राम्रोसँग बच्न जरुरी छ। सो आजको भिडियोमा तपाईहरुले देख्नुभएको होला थम्बनेलमा हैन, 7 दिनमा $500 कमाए, तर तपाईहरुले यदि आँखा तल निहाल्नु भएको छ भने त्यहाँ रियल अर फेक पनि लेखेको छ। सो आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई ओट्स टु विन हैन, यसको बारेमा चाहिँ अर्निङ हुन्छ यताउति भनेर चाहिँ धेरैले चाहिँ युट्युबमा यसको भिडियोहरू बनाइराखेको अवस्था छ। सो म चाहिँ तपाईहरुलाई यसको डिटेल रूपमा चाहिँ भन्नेछु, फेक हो कि होइन, तपाईहरुलाई यसले चाहिँ के हानि गर्न सक्छ, हरेक कुराहरू चाहिँ म तपाईहरुलाई अपडेट गराउनेछु। किनकि हामी नेपालीहरूको बानी अथवा कसैको पनि बानी कस्तो हुन्छ कि यदि युजर हो भने चाहिँ भिडियो हेऱ्यो भने चाहिँ मान्छेहरूको सब्सक्राइबर जसको बढी हुन्छ नि, ए यसले चाहिँ रियल इन्फर्मेसन दिन्छ है भन्ने जस्तो लाग्छ क्या। तर वास्तवमा त्यस्तो हुँदैन। कतिपय ठुल्ठुला युट्युबरहरूले पनि नराम्रो इन्फर्मेसनहरू दिइराखेको हुन्छ, उनीहरूले आफ्नो मात्र हेरिराखेको हुन्छ होइन, जसले गर्दा तपाईँहरूलाई त्यसमा पनि घाटा हुन सक्छ। एउटा मात्र होइन कि तपाईँहरूले चारैतिर अलिकति कुनै विषय तपाईँहरूलाई चाहिँदो छ भने चाहिँ एउटाले मात्र पोख्त हुँदैन, तपाईँहरूले चारैतिर निहालेर चारैतिरको हेरेर खोज तलास गरेर मात्र तपाईँहरूले ज्ञान लिएर मात्र तपाईँ अलिकति पोख्त हुन सक्नुहुन्छ, नत्र भने तपाईँहरूलाई गाह्रो हुन सक्छ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ म यो ओट्स टु विन के हो कसो हो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा अपडेट गराउनेछु, जसले गर्दा भिडियो पुरा हेर्नुहोला तपाईँहरूलाई, ताकि पछिको समयमा पनि कसरी चाहिँ अनलाइन अर्निङ गर्ने गेमहरू रियल हुन् होइनन् भन्ने कुराहरू पनि मजाले छुट्याउन सकिन्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई भन्ने छु होइन। तपाईँहरूले त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो साथीहरू, मैले चाहिँ स्क्रिन रेकर्डर अन गरिसकेको छु र तपाईँहरूले पनि अब यहाँ देख्न सक्नुहुन्छ ओट्स टु विन, यो चाहिँ प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ होइन। यो चाहिँ मलाई साथीले भनेर चाहिँ मैले युट्युबको भिडियोमा हेरेको थिएँ, यस्तो यस्तो युट्युबरले भन्दै थियो कमाइ हुन्छ र भनेर सोधेको थियो कि, त्यसैले चाहिँ मैले तपाईँहरूलाई पनि यो भिडियोमा अपडेट गराउँदैछु होइन। यसबाट चाहिँ अब तपाईँहरूले कमाउने भनेको चाहिँ यो जहाँ लेखेको छ यो चाहिँ चेयर लेख्नुपर्ने हुन्छ होइन। चेयर लेख्दाखेरि चाहिँ अनि कति सेन आउँछ, 73 सेन आयो। सो अनि यसमा चाहिँ तपाईँहरूले यदि भर्खर स्टार्ट गर्नुहुन्छ भने चाहिँ तपाईँलाई एकदमै धेरै 32, 30, 20 डलरसम्म दिन्छ होइन, जसले गर्दा तपाईँहरूलाई चाहिँ यदि धेरै पैसा दिँदाखेरि चाहिँ मनमा खुसी लाग्छ कि पैसा आउँछ क्या हो यार, विड्रो गरेर नपाए त कति मजा हुन्थ्यो भन्ने हुन्छ मनमा, त्यो खुसी हुन्छ, तर त्यो खुसी मनमा मात्रै सीमित भएर जान्छ है। अब यसलाई विड्रो गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विड्रोमा not satisfied with the number of days भनेको छ होइन। सो अब यसमा चाहिँ तपाईँलाई चाहिँ विड्रो दिँदैन, जसले गर्दा तपाईँको चाहिँ यसमा डाटा मात्रै कलेक्सन गर्छ र तपाईँको इन्टरनेट डाटा पनि एकदमै चाँडै सकिन्छ, किनकि यसले विज्ञापन धेरै बजाउँछ, धेरै देखाउँछ, यसले आफूले अर्निङ गर्छ, तपाईँलाई चाहिँ केही पनि दिँदैन। त्यसैले यो एप्लिकेसन चाहिँ तपाईँहरूले डाउनलोड नगर्नुहोला। कसैले तपाईँहरूलाई चाहिँ यस्तो यस्तो हुन्छ, यति यति पैसा कमाइ हुन्छ भन्छ भने कुनै युट्युबरले, तपाईँहरू चाहिँ प्ले स्टोरमा जाने, जुन अर्निङ एप हो तपाईँहरूले चाहिँ त्यसलाई सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। म चाहिँ यो ओट्स टु विनलाई नै सर्च गर्छु अनि यहाँ तपाईँहरूले यो डाउनलोड गरेकोमा हेर्न सक्नुहुन्छ। कुनै पनि फिडब्याक छैन यसमा होइन, न त कसैले रेट दिएको छ, सिर्फ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तर पनि 10 मिलियन चाहिँ डाउनलोड भएको छ, बट यसमा चाहिँ अब कति फेक तरिकाले पनि डाउनलोड गराएको हुनसक्छ होइन, जसले गर्दा तपाईँहरूले चाहिँ यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। कुनै पनि एप्लिकेसनले, जस्तै तपाईँलाई मानौँ कुनै एप्लिकेसन एडिटको छ भने फ्रीमा एडिट गर्न चाहनुहुन्छ भने त्यस्तो एप्लिकेसनहरूको पनि यहाँ फिडब्याक दिएको हुन्छ, कसैले राम्रो छ होइन, कसैले नराम्रो छ, यसले फ्रीमा एडिट गर्न दिँदैन अथवा पैसा तिर्नुपर्छ भनेर लेखेको हुन्छ। अथवा तपाईँहरूलाई अनलाइन अर्निङवाला गेम हुन्छ नि, हो त्यस्तोमा पनि यहाँ मान्छेहरूले लेखेको हुन्छ कि यो एप्लिकेसन राम्रो छ, जेन्युन छ, पैसा दिन्छ भनेर चाहिँ यसरी फिडब्याकहरू लेखेको हुन्छ। यहाँ चाहिँ तपाईँहरूलाई अब यदि यसको कुनै पनि डिस्क्रिप्सनमा हेर्नुहुन्छ भने चाहिँ कहीँ पनि अनलाइन अर्निङ दिने भनेर चाहिँ विड्रो सिस्टममा कुनै पनि केही पनि लेखेको छैन, जसले गर्दा यो गेम चाहिँ फेक हो। त्यसैले तपाईँहरू चाहिँ यो गेमलाई युज नगर्नुहोला। सरासर तपाईँहरूले युज गर्नुभयो भने चाहिँ तपाईँहरूको डाटा एसेस लिन्छ यसले, जसले गर्दा तपाईँहरूलाई घाटा हुन सक्छ। सो साथीहरू, तपाईँहरूलाई चाहिँ मैले देखाएँ होइन, तपाईँहरूले चाहिँ अब इन्डियन युट्युबरहरूको पनि भिडियो हेर्नुहुन्छ, किनकि हामीहरूले इन्डियाको भाषा बुझिन्छ, जसले गर्दा त्यतातिरको भिडियो वाच गर्दाखेरि चाहिँ यस्तो किसिमको नराम्रो इन्फर्मेसनवाला भिडियोहरू पनि आउने गर्छ, त्यसैले तपाईँहरूले चाहिँ बच्नु जरुरी छ। तपाईँहरूले चाहिँ यस्तो थर्ड पार्टी एपहरू चाहिँ डाउनलोड गरेर होइन यदि गर्नुभयो भने चाहिँ तपाईँहरूको डाटा त्यसले एसेस लिन्छ, जसले गर्दा पछिको दिनमा तपाईँलाई समस्या हुनसक्छ। यस्तो किसिमको फेक एप्लिकेसनबाट चाहिँ तपाईँहरूको के हुन्छ, डाटा चाहिँ एकदमै बढी जान्छ होइन। तपाईँहरूको चाहिँ छिनछिनमा एड्स आउने अनि डाटा जाने, प्लस तपाईँहरूलाई चाहिँ एकछिन पैसा दिँदाखेरि चाहिँ हो कि हो, मनमा हुन्छ क्या हो, हुन्छ क्या हो जस्तो लाग्न सक्छ। यो चाहिँ के हो कि एकजना मेरो साथीले चाहिँ होइन यस्तो यस्तो पैसा कमाइ हुने युट्युबर, इन्डियाको युट्युबरले भन्दैछ, साँच्चै हो कि होइन भन्ने कुराहरू चाहिँ मलाई गरे बापत चाहिँ मैले यसको प्ले स्टोरमा गएर सबै कुराहरू चेक गरेर डाउनलोड गरेर यति पैसा पुगाएर चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाएर एउटा अपडेट दिनको लागि मात्र मैले डाउनलोड गरेको हो। सो साथीहरू, तपाईँहरूमा होइन तपाईँहरूले युट्युब भिजिट गर्दाखेरि चाहिँ यदि तपाईँहरूको अगाडि यस्तो किसिमको भिडियो आयो भने चाहिँ पहिला सुरु चाहिँ तपाईँहरूले त्यो एप्लिकेसनको बारेमा फिडब्याकहरू प्ले स्टोरमा गएर हेर्ने, जसले गर्दा तपाईँहरूलाई त्यहाँबाट पनि अलिकति हो होइन भन्ने कुराहरू थाहा भइहाल्छ। फिडब्याक हेर्न जरुरी छ। यदि तपाईँहरूले फिडब्याक हेर्नु भएन भने चाहिँ थर्ड पार्टी एप्लिकेसनहरू पनि पर्न सक्छ है। यो चाहिँ अब मेरो साथीले गर्दाखेरि चाहिँ मैले यो एप्लिकेसन डाउनलोड गरेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गर्दैछु। हुन त अब एउटा मान्छे फस्दै थियो, तर उसको कारणले तपाईँहरूलाई चाहिँ मैले अपडेट दिने मौका पनि पाएँ। सो यसको लागि thank you पनि भन्न चाहन्छु उसलाई होइन। यही नै हो साथीहरू, तपाईँहरूलाई होइन अनलाइन अर्निङ भन्ने बित्तिकै तपाईँहरूलाई हावातालमा यसरी पैसा दिने एप्लिकेसनहरू हुँदैनन्। यसले पैसा यति धेरै दिन्छ कि होइन तपाईँहरूले चाह्यो भने चाहिँ दिनभरिमा पनि $500 पुर्याउन सक्नुहुन्छ। तर वास्तवमा यसरी अनलाइन अर्निङ गर्न सक्ने एप्लिकेसनहरू छैनन्। कि भने तपाईँहरूले लगानी लगाउनु पर्यो होइन, त्यसमा अब लगानी लगाउने बित्तिकै तपाईँहरूको जुवामा गनिन्छ, म चाहिँ त्यो सम्झिन्छु। यदि तपाईँहरू चाहिँ रिफर गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यसबाट पनि कमाउन सक्नुहुन्छ। यस्तो अनलाइन अर्निङहरू छन्, नहुने होइन है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.